गौँथलीले जस्तो सिकाएको एउटा कुनै कुरा,
सिकाएको मेन कुरा भनेको चाहिँ लाइफमा प्रब्लमहरू आउँछ र जस्तोसुकै प्रब्लम आए पनि हामीले कहिले हिम्मत चाहिँ हार्नु हुँदैन भन्ने चाहिँ मैले बिगेस्ट लेसन चाहिँ मैले यही नै सिकेको हो।
फिल्ममा जुन जोडी छ धेरैले रुचाउनु भएको छ, रियल लाइफमा चाहिँ के छ यहाँहरूको?
हजुर, रियल लाइफमा हामी एकदम क्लोज फ्रेन्ड हो।
सुटिङ भइरहँदाखेरि चाहिँ यहाँहरूले सम्झिनै पर्ने क्षण?
धेरै
सबै नै हो मेरो लागि त, किनकि मेरो लागि एकदमै लर्निङ लेसन, लर्निङ फेज नै भयो कि गौँथली चाहिँ। मैले स्टार्टिङदेखि सुटिङको फर्स्ट डेदेखि लास्ट डेसम्म नै मैले सिकि नै रहेको थिएँ।
यहाँ गर्मी हुन्छ भन्छ मान्छेले होइन, तर विराटनगर म यहाँ 2.5 महिना पनि बसेको छु फिल्मको सुटिङको बेलामा। अनि यहाँको एकदम मायाले गर्दाखेरि होइन, त्यो मलाई गर्मी फिलै हुँदैन, अनि एकदम आफ्नै ठाउँ जस्तो लाग्छ।
हजुर।
अनि हावा चलिरहेको छ नि त यतातिर। छोरी मान्छेको इमोसनलाई मैले अहिले गहिराई तरिकाले बुझ्ने मौका पाएँ होइन। सबैजनाले मन पराउनु भएको छ हेर्ने दर्शकले, यदि हेर्नु भएको छैन भने प्लिज हेर्नु होला भन्न चाहन्छु।
दर्शक नमस्कार, ओबीको स्पटलाइटमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। आज हाम्रो विराटनगरमा गौँथली फिल्मका टिमहरू आउनु भएको छ र उहाँहरूमध्ये आज हामीसँग मुख्य कलाकारहरू हुनुहुन्छ सिमरन खड्का र अरुण छेत्री। सर्वप्रथम उहाँहरूलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ दुवैजनालाई यहाँलाई
Thank you so much.
Thank you, thank you.
कार्यक्रममा। फर्स्टचोटि हजुर त फर्स्टचोटि विराटनगर आउनु भएको छ, सुरुमा यहाँलाई कस्तो लागिरहेछ?
हजुर हजुर, विराटनगर मलाई एकदम राम्रो लागिरहेछ, एकदम न्यानो फिल भइरहेको छ, सबैजनाले एकदम माया दिइरहनु भएको छ, एकदम रमाइलो लागिरहेछ।
हजुर त पहिला पनि आउनु भएको छ भन्नुभएको छ।
पहिला पनि आएको थिएँ, तर मलाई जस्तो यहाँ गर्मी हुन्छ भन्छ मान्छेले होइन, तर विराटनगर म यहाँ 2.5 महिना पनि बसेको छु फिल्मको सुटिङको बेलामा। अनि पहिला महापुरुषमा पनि आएको थिएँ कि प्रमोसनमा। अनि यहाँको एकदम मायाले गर्दाखेरि होइन, त्यो मलाई गर्मी फिलै हुँदैन, अनि एकदम आफ्नै ठाउँ जस्तो लाग्छ।
हजुर,
अनि हावा चलिरहेको छ नि त यतातिर, ठिक छ हजुर वेदर।
घामले असर गरेको छैन।
हजुर।
हजुरहरू हेर्दै कति शालीन देखिनुहुन्छ, यो सधैँ यस्तै हो कि के छ यसको राज? हेर्दै लाग्छ कि कति शालीन शान्त
अब खै अब हजुरलाई यो फर्स्ट टाइम सुने यस्तो होइन, तर हामी यस्तै हो, यस्तै नै हो हजुर।
हो। जस्तै यो गौँथली फिल्मको लागि आउनु भएको छ, अन्य ठाउँहरूमा पनि दर्शकहरू भेटिराख्नु भएको छ, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ? यो गौँथली हेर्नै पर्ने चलचित्र छ होइन, यसको बारेमा चाहिँ के भन्नुहुन्छ? कतिपय दर्शकले हेर्नु भएको छैन होला, के भन्न चाहनुहुन्छ?
हेर्नुहुने दर्शकलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ हामी। हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, किनभने फिल्ममा हामीले धेरै कुराहरू पस्केको छौँ। छोरी मान्छेको इमोसनदेखि लिएर एउटा फरक दृष्टिकोण व्यक्तिको इमोसनदेखि लिएर र दुईवटा पात्रलाई समाजले कसरी ट्रिट गरिरहेको छ र पात्रले चाहिँ समाजले कसरी हेरिरहेको छ, यो कति कुराहरू मल्टिपल कुराहरू छ फिल्ममा होइन। अनि एकदम राम्रो वेमा हामीले यहाँ लेसन दिने तरिकाले होइन कि इमोसनल्ली दर्शकलाई चाहिँ फिल गराउने हिसाबले चाहिँ फिल्म पस्केको छौँ र सबैजनाले मन पराउनु भएको छ हेर्ने दर्शकले। यदि हेर्नु भएको छैन भने प्लिज हेर्नु होला भन्न चाहन्छु।
सिमरनजीलाई अलिकति सन्चो पनि छैन तर पनि हामीलाई समय दिइराख्नु भएको छ होइन, फिल्मको लागि दौडिराख्नु भएको छ।
हजुर हजुर
जस्तै यो गौँथली फिल्ममा यहाँले रोल गरिराख्दाखेरि चाहिँ कतिको सहज भयो, कस्तो अनुभव भयो?
हजुर, फर्स्टमा चाहिँ मलाई के भएको थियो भने अब गौँथली एकदम गौँथली चाहिँ आजभन्दा 25 वर्ष अगाडि बनिसकेको फिल्म हो नि त। अनि ए फेरि 25 वर्षपछि बन्ने अनि मैले गौँथलीको क्यारेक्टर प्ले गर्न पाउँछु भन्दा चाहिँ मलाई एकदमै च्यालेन्जिङ फिल भएको थियो र ब्लेस्ड पनि फिल भएको थियो ए गौँथली क्यारेक्टर प्ले गर्न पाउँछु भनेर। र डर चाहिँ थियो मलाई, किनकि अब होलमै के अरे होल फिल्ममै गौँथलीको जर्नी थियो नि त, अनि बिगार्छु कि भन्ने डर चाहिँ थियो। तर हाम्रो टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, सबैजना एकदम मिलेर नै हामीले एकदम सहज रूपमा काम गऱ्यौँ जस्तो लाग्छ।
अरुणजीलाई जस्तो जुन यहाँले चाहिँ त्यो पात्रको भूमिका निभाइराख्दाखेरि कतिको सहज भयो, जुन यहाँले एक्टिङ गरिराख्दाखेरि कस्तो फिल भयो?
मलाई स्टार्टिङमा चाहिँ एकदमै असहज भइरहेको थियो होइन, किनभने यो पात्र यत्तिकै सेन्सिटिभ पात्र हो होइन। अनि समाजको स्टिल पनि अहिले समाजमा चाहिँ एकदम फरक तरिकाको बुझाइ छ कि पात्र लिएर होइन, मेन्टल पेसेन्टको हिसाबले लिइन्छ अनि अहिले पनि लिइन्छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि ओके, मैले यो पात्रलाई रिप्रेजेन्टेटिभ हिसाबले मैले गरिरहेको छु, अनि भोलिको दिनमा एकदम रङ वेमा गयो भनेपछि चाहिँ उहाँहरूको समुदायमाथि हर्ट हुने होइन, सेन्टिमेन्टमाथि हर्ट हुने, अनि एकदम रङ तरिकाले फिल्ममै कोल्याप्स हुने चान्सेस हाइली थियो कि, किनभने यो पात्र गौँथलीको हरेक जर्नीमा छ कि सँगसँगै बगेको छ। अनि त्यो हिसाबले गर्दाखेरि अलिकता डर चाहिँ थियो, तर पछि जब पात्र बुझिसकेपछि चाहिँ अनि मैले एकदमै इन्जोय गरेको पात्रमा पर्छ कि यो, अनि त्यो हिसाबले त्यो एकदम सहज भएपछि बुझिसकेपछि चाहिँ। हजुर,
जस्तो गौँथलीले मुख्यतया तपाईँलाई जुन कस्तो खालको एउटा सन्देश दियो, त्योबाट तपाईँले के सिक्नुभयो? जस्तो धेरैवटा फिल्महरू गर्नुभएको छ यहाँहरू दुवैजनाले होइन, जस्तो गौँथलीले चाहिँ यहाँलाई चाहिँ के सिकायो?
मलाई चाहिँ एज अ ह्युमन बिङ हामीमा कति कुराहरू ल्याकिङ भइरहेको रहेछ, ममा पनि भइरहेको रहेछ होइन। अनि त्यो हिसाबले गर्दाखेरि मलाई फिल्टर गर्ने मौका मिल्यो कि ठुलेको पात्रबाट होइन। किनभने ठुलेलाई हजुरले फिल्ममा हेर्नुभयो भने एकदमै इनोसेन्ट सोल अनि एकदम गिभिङ नेचरको होइन, अनि कुनै पनि स्वार्थीपन छैन उमा होइन। अनि उसले एकदम एकदम पोजिटिभ वेमा लिइरहेको छ सिचुएसनलाई, मान्छेलाई। अनि यो चिजहरू चाहिँ मैले ठुलेको पात्रबाट सिक्ने मौका पाएँ र समहाउ मलाई राम्रो पनि भयो फिल्म गरिसकेपछि। अनि ममा पनि ओके मैले ठुलेको पात्रबाट यो कुराहरूले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई हुन्छ कि अहिले पनि। अनि त्यो हिसाबले गर्दा यो कुराहरू सिक्यो र साथसाथै छोरी मान्छेको इमोसनलाई मैले अहिले गहिराई तरिकाले बुझ्ने मौका पाएँ होइन। हिजोको दिनमा छोरी मान्छेलाई जसरी दबाएर राखिएको थियो, पढ्न दिइँदैन थियो, जस्तो छोरा मान्छेलाई खुलेआम तपाईँ खुलेर तपाईँको सपोर्ट गरिन्थ्यो, तर छोरी मान्छेलाई दिँदैन थियो होइन। एउटा लिमिटेड एउटा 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 टाइमसम्म मात्र पढ्न दिइन्थ्यो, फुल्ली पढ्छु भन्दाखेरि त्यो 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 तपाईँको इन्भाइरोमेन्ट दिँदैन थियो होइन। त्यो हिसाबले गर्दाखेरि हिजोको दिनमा छोरी मान्छेले कति धेरै सङ्घर्ष गर्नुभएको रहेछ मेरो मम्मीले, मेरो हजुरआमाले होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझै गहिराई तरिकाले अहिले स्टिल अहिले गाउँमा पनि मैले गहिराई तरिकाले छोरी मान्छेको इमोसनलाई चाहिँ बुझ्ने मौका मिल्यो मलाई फिल्मको थ्रुमा।
यही क्वेसन मैले सिमरनजीलाई पनि गर्न चाहेँ। जस्तो यहाँलाई चाहिँ गौँथलीले जस्तो सिकाएको एउटा कुनै कुरा कस्तो लाग्यो यहाँलाई?
हजुर, मलाई सिकाएको मेन कुरा भनेको चाहिँ अब हामीलाई चाहिँ के हुन्छ भने अहिले सानो प्रब्लम हुन्छ नि, सबैको लाइफमा हुन्छ नि त, ला मेरो जस्तो प्रब्लम त केही छैन, कसैको छैन होला भनेर हामी टेन्सन लिएर बस्छौँ नि त। सो मैले मेन सिकेको कुरा भनेको चाहिँ लाइफमा प्रब्लमहरू आउँछ र जस्तोसुकै प्रब्लम आए पनि हामीले कहिले हिम्मत चाहिँ हार्नु हुँदैन भन्ने चाहिँ मैले बिगेस्ट लेसन चाहिँ मैले यही नै सिकेको हो। र अर्को कुरा भनेको चाहिँ हामीले एकदम स्ट्रङ बिलिफ राखेर केही कुरा गर्न खोजिरहेको छौँ भने त्यो कुरा बिलिफ, त्यो कुरा चाहिँ पुरा हुन्छ भन्ने कुरा चाहिँ मैले गौँथलीबाट सिकेको।
यहाँहरू दुवैजनालाई जस्तो यो गौँथलीको सुटिङ भइराख्दाखेरि चाहिँ यहाँहरूले सम्झिनै पर्ने क्षण, जस्तो यो चाहिँ म कहिले पनि बिर्सिन्न भन्ने खालको कुनै क्षण छ?
हजुर,
धेरै
सबै नै हो मेरो लागि त, किनकि मेरो लागि एकदमै लर्निङ फेज नै भयो कि गौँथली चाहिँ। मैले स्टार्टिङदेखि सुटिङको फर्स्टदेखि लास्टसम्म नै मैले सिकि नै रहेको थिएँ। एकदम अग्रजहरू हुनुहुन्थ्यो, अब चाहिँ हाम्रो मदन कृष्ण श्रेष्ठ बा हुनुहुन्थ्यो, लुनिवा दिदी, हाम्रो प्रकाश बा हुनुहुन्थ्यो, सबैजनाबाट चाहिँ मैले एकदमै धेरै कुराहरू नै सिकेँ। सो मेरो लागि चाहिँ मेरो सबै दिन नै भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो जस्तो जुन यो फिल्म गरिराख्दाखेरि होइन, यो चाहिँ म सम्झिन्छु हुन्छ नि, अब धेरैवटा फिल्महरू गर्नुहुन्छ नि त, हरेक फिल्ममा छुट्टा छुट्टै मेमोरी हुन्छ, जस्तो गौँथलीमा चाहिँ बिर्सनै नहुने क्षण के थियो?
बिर्सिनु नहुने क्षण चाहिँ मेरो टिम होइन, सम्पूर्ण इन्टायर टिम, जसरी टेक्निसियनदेखि लिएर स्पोर्ट बोयदेखि लिएर होइन, डाइरेक्सन डिपार्टमेन्ट, एक्टर्सदेखि लिएर जति जति पनि जोडिनु भएको छ नि फिल्ममा, हामीले दुःख गर्ने टाइममा मेरो एकदमै आँखा चिम्ले पनि सरर आउँछ कि इमेजहरू होइन, फेसै आउँछ कि भनिसकेपछि त्यो अट्याचमेन्टको हिसाबले काम गरेको थियौँ र त्यो 35-40 दिन जसरी हामीले बितायौँ, जसरी इन्जोय गरेर काम गऱ्यौँ, त्यो हरेक पल चाहिँ मलाई आउँछ, एकदम सम्झिन लायक आउँछ।
एउटा भनेर मलाई चाहिँ ठ्याक्कै गुड इन्टेन्सन भएको टिम कि सबैजनाको इन्टेन्सन चाहिँ एकदमै राम्रो मात्रै थियो कि फिल्म कसरी राम्रो बनाउने, फिल्म कसरी न के फिल्ममा मात्रै फोकस हुन्थ्यो कि सबैजनाको फिल्म चाहिँ राम्रो बनाउनु पर्छ भनेर।
हजुर।
सो त्यो पनि मलाई याद आयो ठ्याक्कै।
हजुर। जस्तो यहाँहरूको फिल्ममा जुन जोडी छ धेरैले रुचाउनु भएको छ, रियल लाइफमा चाहिँ के छ यहाँहरूको?
हजुर,
जस्तो धेरै दर्शकहरूले पनि भनिराख्नु भएको हुन्छ धेरै राम्रो जोडी छ होइन, यहाँलाई चाहिँ के लाग्छ जस्तो जोडी जति मन पराइराख्नु भएको छ, रियल लाइफमा के छ यहाँहरूको?
रियल लाइफमा हामी एकदम क्लोज फ्रेन्ड हो होइन। अनि यो फिल्मको थ्रुबाट चाहिँ हामी एकदमै राम्रो साथी भयौँ र स्टिल अहिले पनि छौँ होइन। अनि हामीमा एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भइसकेको छ कि एज अ ह्युमन बिङको हिसाबले पनि।
अनि त्यो हिसाबले गर्दा एकदम राम्रो साथी, एकदम सपोर्टिभ साथी एक हिसाबले छ।
यहाँ जस्तो अहिले के छ भन्दाखेरि फिल्महरू जस्तो प्रमोसनको कुराहरूमा भयो, जस्तो प्रिमियर सोहरूमा भयो, धेरै तरिकाले होइन तामझाम देखाएर पनि भइरहेको हुन्छ। यहाँले गर्दा त एउटा सामान्य तरिकाले गर्नुभयो, दर्शकहरूको माझ गर्नुभयो, यसले यहाँलाई के सिकायो र यति गर्दाखेरि पनि फिल्म राम्ररी चलिरहेको छ होइन? अनि हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ जुन अब यो फिल्महरू जस्तो यहाँहरूले सामान्य तरिकाले नै गर्नुभयो, जुन चलाउनको लागि मान्छेले अहिले धेरै खालको रोलहरू गरिरहेका हुन्छन् होइन, जस्तो यहाँले सामान्य गर्दाखेरि पनि फिल्म राम्रो चलिरहेको छ, दर्शकहरूको माया पनि राम्रो पाइराख्नु भएको छ, के लाग्छ यहाँलाई फिल्म?
मलाई चाहिँ के लाग्छ भने जस्तो मेकरदेखि नै जस्तो जसले इनिसिएट गर्नुहुन्छ नि प्रोजेक्ट बनाउँछु भने उहाँहरूको इन्टेन्सन नियत ठिक हुनुपर्छ जस्तो मलाई लाग्छ कि। अनि त्यही चिज नै पछि टिममा एक्टर्सदेखि टेक्निसियन जति पनि जोडिनुहुन्छ, इभन अहिले पब्लिसिटीमा हामीसँगै पछि जोडिनु भएको पात्रहरूमा पनि त्यो चिजहरू राम्रो देखिन्छ कि। भनेको त्यो राम्रोसँग सर्कुलेट भयो भने चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ, टिम राम्रो हुन्छ। अनि गुड इन्टेन्सनमा हामीले हिजो मनदेखि बनाएको सिनेमा थियो यो, र मनदेखि हामीले आफ्नो साइडबाट 100% दिएर एउटा फर्मेटको हिसाबमा लिएर चाहिँ सिनेमालाई मार्केटिङ गर्नुपर्छ। र दर्शक भोलिको दिनमा फिल्म 1 गतेदेखि हाम्रो लागेको थियो भने 1 गतेदेखि लाग्दाखेरि दर्शकले नै भोलि यसको छिनोफानो गर्नुहुन्छ भने हामीले डे वानदेखि नै थियौँ होइन। होला जस्तो इभन हाम्रो दर्शकले मन पराउनु भएन भने आफ्नो साइडबाट, तर यो लेभलले माया गर्नुहुन्छ भन्ने थाहा थिएन। तर हामीले चाहिँ एकदम आफ्नो साइडबाट प्योरिटीको हिसाबले चाहिँ जसरी हामीले इनिसियल डेजदेखि जसरी हामी अहिले रिलिजको डेजसम्म हामी लागिरहेको छौँ, हामीले एकदम मनदेखि नै लागेको सिनेमा हो कि यो। त्यो हिसाबले गर्दा सम्भव त्यसको नतिजा जस्तो मलाई लाग्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ, यहाँहरू धेरै ठाउँ पुग्नु पनि पर्नेछ होइन। जस्तो यो फिल्मको बारेमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, विराटनगर आउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ यहाँहरू दुवैजनाले?
हेलो सबैजनालाई फेरि पनि धन्यवाद फिल्म हेर्नुहुने दर्शकलाई। यदि हेर्नुभएको छैन हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ यो मायाको लागि। र सिनेमा हेर्नुहोला, हजुरको नजिकको थिएटरमा लागिरहेको छ, समय मिलाएर हेर्नुहोला भन्न चाहन्छौँ। हस्, thank you.
हजुरले पनि के भन्नुहुन्छ?
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र फिल्म हेर्नुभएको अडियन्सलाई चाहिँ हामी एकदमै धेरै धेरै आभारी छौँ। हजुरहरूले हामीलाई एकदमै धेरै माया र साथ दिनुभयो। यदि हेर्न भ्याउनु भएको छैन भने चाहिँ प्लिज आएर हेरिदिनु होला, हजुरहरूलाई रिग्रेट चाहिँ हुँदैन जस्तो लाग्छ। अनि हेरिसकेपछि चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय र
Thank you, thank you so much.
हस्, thank you, thank you so much.
संवादको लागि thank you so much.